के छ भान्जा अनि आज खतम, आज सेपाले सेपाले
खै 2 बिघा छ अरे सम्पत्ति, खाना आइएको छ यहाँ क्यान्टिन।
अनि कस्तो दामी हो यहाँ।
उहाँ भिन्टेजमा धरानमा बसेर खानुपर्ने। 20 कट्ठा छ मेरो सम्पत्ति, धुरको एक धुरको कति 2 लाख अरे। अब हिसाब गरौँ गाईचहरू आफै।
ल ओए झन्डै झराइदियो।
झन्डै झरे यस्तो
मेरोमा यत्रो अचार छ अझै र पनि भान्जाकोमा छँदै छैन नि हेर्नु त।
कहाँ अचार खायो सट्टी कुरा नभन्नु।
राई कान्छा।
कहाँ तपाईँलाई राजु राई भनेर चिन्छन् त, राई कान्छाको बेटा भनेर सकियो। कहाँ तपाईँको नाम, तपाईँले के गर्नुभएको छ र तपाईँको नाम चल्नको लागि, तपाईँको नामले बाउलाई चिन्नको लागि के गर्नुभएको छ त? अनि
ल यहाँ चाहिँ भान्जा पनि आइसकेको छ। अब हामी चाहिँ यहाँबाट तल सेपाले, आज सेपाले छ अरे नि त भान्जा।
ए टेन्डर बाँकी
कति भयो?
145।
ल अब हामी सेपाले खाना होइन, भान्जाले त खानु हुँदैन अरे सेपाले।
है
सेपाले।
सिधै जाउँ, सिधैबाट जाउँ न।
उडाइदियो पैसा दिएन। यहीँबाट जाउँ न।
है यहाँबाट नजाउँ, सिधै जाउँ न, सिधै जाउँ न।
यहाँ गान्धार गुन्द्रुङ छ, उतैबाट जाउँ न।
Long drive slow life.
So अहिले चाहिँ हाम्रो यो राई चौरी आइसकेको छौँ हामी। यहाँ चाहिँ खतम क्याम्पस हो। खतम क्याम्पसमा चाहिँ क्यान्टिन छ। क्यान्टिनमा चाहिँ आज भान्जा के गर्ने अरे हामी?
खै सेफाली भन्छ पिजन पिजन सटी म त खान्न।
सेपाले खाने, चटपटे खाने अरे आज। यहाँ चाहिँ हाम्रो क्यान्टिन हो होइन भान्जा?
क्यान्टिन टेट कहाँ ल्याउँछ, हिकी हुनु परेन
हिकी भयो हुँदा हिकी हुँदै आउँछु। तिमी चाहिँ अहिले रिसेन्टली अहिले हिकी त टन्नै छ,
होइन। 1500 थियो अघि, कति 200 ल्यायो, अब हद्दैमा गयो
अघि दबाई सबाई अब 1300 बाँकी छ।
1300।
खतम क्याम्पस चाहिँ यस्तो छ क्या, दामी छ है खतम क्याम्पस चाहिँ। बवालै छ। यहाँ धुप्पीहरू छ छेउछेउमा। अनि
खै राजु लाखको मात्रै कुरा गर्नुहुन्छ, पेटी पेटीको मात्रै। कि धेर छ कि 10। तपाईँ पनि ब्रान्डै हो त, राई कान्छा भन्ने बित्तिकै फेरि पहिलेको त ब्रान्ड नै हो नि।
राई कान्छा त बाउको नाम पो त
अनि पहिलेको त फेरि ब्रान्ड हो नि त, राई कान्छा भनेर सकियो।
होइन, राई
कहाँ तपाईँको अब जस्तै फल अब म उता कलमतिर गएँ होइन, राजु राई चिन्नुहुन्छ भनेर राई कान्छा म ब्रान्ड थियो क्या, मलाई सुनेको मैले, हाम्रो मामाहरूले पनि भन्थ्यो।
यस्तो हो, बाउको नाम त अझै पनि चिनिन्छ नि।
तपाईँले अब बाउले, तपाईँको बाउलाई चाहिँ राजुको बाउ भनेर तपाईँले पनि केही गर्नु पऱ्यो नि त, केही छैन, केही गर्नुभएको छ त नाम चल्नको लागि?
अहिलेको जेनेरेसनले त चिन्छन् नि त।
अहिलेकोहरूले चिन्लान्, पहिलेकोहरूले चाहिँ राई कान्छा नै हो क्या, ब्रान्ड नै हो। अनि तपाईँ त्यस्तै खालको कुरा गर्नुहुन्छ अनि पेटी पेटीको हिसाब गर्नुहुन्छ खोइ।
साठी के भन्छ भन्छ भान्जा।
अनि तपाईँले त्यही भन्नुहुन्छ अनि
राई कान्छाको छोरा अरे
हो राई कान्छा।
मेरो बेलुका चाहिँ क्यामेराले कसो गर्छ भने किर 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 गर्छ क्या, त्यो भएर चाहिँ मैले नबनाएको हो।
दोहोर देखाउँछ। अनि मेरोमा छ
त्यो भनेको पछि अब मैले बिहे गरेर हाल्दा त केही खुल्किँदैन।
त्यो त के खुल्किन्छ र अब।
अहिले त अनि कन्या छु होइन, पछि अब सबले चेक गर्छन्, अब गर्लफ्रेन्डको सासु मम्मीहरूले कस्तो रहेछ त ज्वाइँ साहबको आनी बानी
बिहे हुँदैन भन्ने डर छ केटालाई।
ए हो त अनि गरिहाल्छ नि, हो त अनि।
होइन, कस्तो साथी सङ्गत के छ यसको, हिकी कतातिर के हो, खर्च कतिको छ।
अहिले पनि त रिसेन्टली सेकिरहेको छौँ नि त होइन, सेक्न त छोडेको छैन नि। भान्जा पाएको यहाँ
मासु त अलि धेरै होला नि त।
मिट छ भन्दा छ भने जस्तो होला।
चाहिँ अहिले सेफाले रेडी भइरहेछ।
भोक लागिरहेको छ होइन?
पुण्य दाई कुक,
के खान आएको?
नथिच्नु नथिच्नु फुट्छ। ग्यास ठुलो बनाउनु त सानो बनाउनु।
पुण्य दाई कति हो सेफालेको चाहिँ?
50।
के के पाउँछ पुण्य दाई यहाँ
हेर्न उहाँ।
चटपटे चटपटे पानीपुरीहरू पनि छ होइन, अचारहरू
भन्नु, के के पाउँछ भन्दिनँ पुण्य दाई?
त्यो दिनु न भाउजू।
मोमो चाउमिन सेफाले दामी नै हुन्छ अरे।
अनि
अब त्यो हामी पनि आएर खाइरहेको छ यहाँ चाहिँ।
ए छोड त, त्यो मेरो पानीपुरी आयो।
अब सेफाले सेफाले हामी सेफाले खान्छौँ।
थोरै खुर्सानी त्यत्रो होइन।
चटपटेहरू के छ, पानीपुरी त खाँदिनँ म, भान्जा बिरामी छ।
म खान्छु, म खान्छु दुई।
एउटा त पानीपुरी खानु पर्ला त म पनि त्यसो भए।
झोल मैले त सुक्खा खाँदा भइहाल्छ नि।
एक्लै खाएको।
कहाँ एक्लै खानु यार, लिएको हो।
सो अहिले चाहिँ हाम्रो यहाँ पानीपुरी आइसकेको छ। प्रिजन भाइ एक्लै एक्लै खाने भन्दैछ यहाँ।
खुर्सानी खाऊँ न लु, खानु।
लन्जिरा
भान्जा
लौ तिमीहरूलाई म बस ज्ञानी भएर उता जाऊ, म ल्याइदिन्छु काटेर
सुक्खा
यहाँ चाहिँ कस्तो रहेछ होइन,
सेफाले पनि ल।
यो चाहिँ उता दिउँ न,
दामी रहेछ।
के
म आउनु पुगेन।
तिमीले खाएको पानी
पानी त कहाँ खानु,
बिरामी छ होइन, सुक्खा चाहिँ खाएको।
सुक्खा हो। कहाँ
र यहाँ चाहिँ पानीपुरी पनि दामी नै भन्दो रहेछ।
दही पनि हालेको जस्तो छ त, यो के हो यो सेतो सेतो चाहिँ दही हो?
आलु र बन्दाकोपी नि।
आलु।
ए अहिले अर्कै खालको आलु रहेछ नि त।
सो अहिले चाहिँ सेपाले आइसकेको छ।
भ्लगमा आउनु होला नि फेरि,
यहाँ हामी सेपाले खाँदैछौँ सेपाले।
भ्लगमा आउनु होला है दाइ।
भान्जा भान्जा चाखेर टेस्ट।
रोशन दाइ तपाईँ त्यहाँबाट बोल्ने कि यहाँदेखि हो? म टेस्ट गर्दैछु भाउजूहरूकोमा।
सेफाले चाहिँ आइसकेको छ। प्रिजन भाइ कस्तो छ?
मिठो छैन है क्या, बन्द मात्रै हो।
बब्बाल।
भान्जा कस्तो छ? भान्जा
अबि
नुन कम छ।
रोशन ह्यान्डसम, रोशन ह्यान्डसम
हजुर बेगा ह्यान्डसम आउनु तपाईँ।
मिठो हुन्छ भोक।
के अनि हतारिरहेको छस् के भयो तँलाई?
घर जानुपर्ने भएर
कहाँबाट
हन्टिङ
मामाको घर हो।
बेमा बेखार होला दाइको रोशन चलपल रोशन हौ।
म चाहिँ
043।
तपाईँले किन नखानु भएको?
खाने?
मिठ लागेन
होइन खाने,
43 ए 43
भन्नै फेरि होइन।
मैले चाहेकै छैन भान्जा,
ए
97
चाहेको छैन भन्दा अलिकति खाएको होइन,
156।
भनेपछि भ्युवर्स फर्स्ट प्रायोरिटी हो।
तातो छ हो होइन त?
यो मुला काट्नु कि
हेलो ए
दामी होइन?
अलिक मिठो भएन क्या त्यो
एक कल्लो देऊ न।
मसँग ब्यालेन्स छैन,
बन्दा धेर भयो।
तिमीले त्यो अचार चाहिँ नि भान्जा नहालेरै खानु पर्थ्यो क्या, यहाँ यस्तो लागिरहेको छ नि त।
कहाँ हालेको छु त अनि?
ब्यालेन्सै हालेको छैन।
यतिको त अनि पुस्नु पऱ्यो।
नेपाली दामी नै हुँदो रहेछ नि चाहिँ है। हाम्रो खदम क्याम्पसको क्यान्टिन हाम्रै साथीले चलाइरहेछ। सो दामी नै हुन्छ यहाँ चाहिँ, चटपटे पानीपुरी सेफाले होइन,
अचार चाहिँ दामी लाग्यो,
अचार चाहिँ वाइल्डै दामी छ अरे।
कसले बनायो भन न अचार? कुनै दाइले हो नि त अचार।
अचार चाहिँ दामी छ जसले बनायो नि।
ए झन्डै झऱ्यो यार, यस्तो मिठो भएर खाने।
ल ओइ झन्डै झऱ्यो त्यो। हजुर
हिजो बनायो भन्दै त त्यही पनि हानिरहेको छ।
मोमो नि त त्यो त।
भान्जा तिम्रो पनि ओरिएन्टेसन क्लास हुन्छ होला त नि अब।
मेरो कहिले कहिले खोइ भनेको थियो
कुन देशको लागि अरे तिम्रो? सर्बिया?
पुरै भ्लग बनाउने
भुट्नु नहुने भयो।
ए होइन, हल्का यसो भाउजू
चलपल
हल्का चलपल है।
भाउजूले खोइ सेफाले कुन खालको बनाउनु भयो, झर्ने चिल्लो धेर भएर,
आफू झार्नु अनि मलाई चाहिँ झर्ने बनाएको छु मैले।
चिल्लो धेर भयो क्या है।
यस्तो भान्जाले अचारहरू पनि खायो कि झन् त्यसमा चाहिँ गाह्रो।
कसको
मेरोमा यत्रो अचार छ अझै र पनि भान्जाकोमा छँदै छैन नि हेर्नु त,
कहाँ अचार खायो सट्टी कुरा नभन्नु।
कसको नाम हो? मैले खाएको त्यो अचार।
झन् बिरामी भान्जाको पनि सबै।
अँ
कहाँ त्यस्तो अचार सचार हान्छ भने त भोलि फेरि खोपातिर पो
भोलि कस्तो हुन्छ अरे?
आउँछ त।
मलाई त्यही अचार मन परेको,
काटेर पिजनले
सो फेरि अर्को सेफाले आइसकेको छ झरेर।
हातैले खाएँ।
पिजनको सेफाले आइसकेको छ।
अँ मेरो सेफाले आइसक्यो।
फेरि यो पनि झाऱ्यो भने त एक क्लियर हुन्छ फेरि। अचार चाहिँ दिनमा एक डिब्बा सकिन्छ हो। अचारै पिउने पनि आउँछन् होला।
म जस्तो
अचार यस्तो हो क्या अब,
चटपटीमा पनि अलिकति हालिदिनु न भन्ने पनि हाल्छन्।
हालिदिनु न अलिक।
हाल्दैन होला भाउजू पनि अति कुरा आलु चप त छैन भाउजू?
ल अलिकति हाल, आज बनाएकै छैन।
किन हो अल्छी गरेर हो?
यस्तो भनेको चाहिँ कसरी भ्याउँछु म भन्नु त? म आज गरौँ कि चटपटे बनाउँ कि पानीपुरी बनाउँ?
हिजो चाहिँ मोमो थियो
अँ सक्छु म।
भनेपछि अब भोलि चाहिँ के?
आज त्यो मोमो पनि छैन फेरि।
हिजो चाहिँ मोमो, आज सेफाली, भोलिको के छ?
भोलि स्पेसल चाउमिन भान्जा।
हो भोलि मोमो, पर्सि पिज्जा। पिज्जा पनि आउँछ भाउजू?
भान्जा अब के गर्ने, यहाँबाट निस्किने त होला नि होइन?
निस्किने होला। खै भाउजू अब कुनै दाइको भिसा आयो भन्नुहुन्छ, खै फ्रीमा पो हो कि फ्री पो हो कि?
सो अब हामी चाहिँ यहाँबाट सेपाले र पानीपुरीहरू खायौँ अनि अब यहाँबाट हामी निस्किन्छौँ।
यो 50को साग अरे, 50 रुपियाँ मुठा अरे, यता फेरि तलपल
अब यहाँबाट चाहिँ हामी
घरभरि साग
50 रुपियाँ मुठा अरे साग।
घर साग कसरी अरे भान्जा?
कसले खान्छ यो साग?
50 रुपियाँ मुठा अरे।
गाईले खाने मान्छेले नि खाने।
तर यो साग पछि खाने भने पुणे दाइ हुन्छ नि त।
आज भाउजूको लक छैन
सो यहाँबाट चाहिँ हामी अब निस्किनेछौँ। यो चाहिँ खदम क्याम्पस,
कोही ठुलै।
खुलाउनु है त्यहाँ।
खदम क्याम्पसको यो चाहिँ क्यान्टिन हो। हाम्रो बसन्ती पनि त्यहाँ अगाडि छ।
नेपाली त्यो अति थियो है, छडै खाइँदैन रहेछ, छडा
बसन्ती दामी छ क्या। सेपाले कतिवटा खान्छौ तिमी?
छडै हान्थ्यो, बिक्री भएका त हान्थे।
छवटा खान्थ्यौ र? हेत भान्जा कहाँ सकिन्छ यसले त नि भान्जा, यस्तो पेटलाई असर पो गर्छ त। ओ तेलहरू बढी हुन्छ नि त, तेलहरू त बढी नै हुन्छ सेपालेमा भन्दा, त्यही भएर चाहिँ
यसमा ओभर छ तेल त, तेलमा तार्नु पर्ने रहेछ अनेक।
हो।
चिल्लो फेरि रुगा मर्कीमा त होइन।
रुगा मर्कीलाई पनि साह्रो बनाउँछ। अनि तिम्रो के भन्छ भान्जा, ऊ ग्यास्ट्रिकहरूलाई पनि गाह्रो बनाउँछ क्या, तेल बढी हुन्छ नि त। सो अब यहाँबाट चाहिँ फेरि घर नै जानेछौँ। ल भान्जा।
ल चल बल।